च्वाइँ च्वाइँ आयो। हेलो साथीभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा।
भ्लग।
ब्लग गोमाने डनमा।
गोमाने डन भ्लग।
नवराज कहाँ छस्? यो चाहिँ नवराज हो साथीभाइहरू। म धेरै पछि, धेरै महिनापछि तपाईँहरूको माझमा आइसकेको छु र सिक्स प्याक नेमार बिस्कुट, बिस्कुट हेर्न सक्नुहुन्छ।
माझमा उपस्थित। सिक्स बिस्कुट, बिस्कुट हो के? बिस्कुट हो, यसरी निकालेर खाइदिन्छु।
मेरो गाउँको भाइहरूको कतिवटा बिस्कुट छ। दर्शक बिनहरू, तपाईँहरूलाई प्रत्यक्ष लाइभ देखाइरहेको छु।
जान
बोडी बोडी देखाइदिए सक्छ त अब सक्दैन। यता यता कसो क्याब लगाएको फेरि भन् त।
मामाको स्पोन्सर बाई गोमाने भ्लग।
गोमाने।
अब हामी चाहिँ एकछिन साथी घर गएर हामी चाहिँ जाँदैछौँ साथी घर त्रिपल लोड, त्रिपल लोड जाँदैछौँ। भाइ जाँदैछौँ, तिन भाइ जाँदैछौँ। अहिले चाहिँ हामी बाटोमै छौँ। यस्तो छ, सिन दामी छ है। साथीभाइहरू, म अलि मेरो साथी घर आइसकेको छु। एके हाम्रो विशाल खड्का टुप्पी पड्का मेरो केटाहरू आइसकेका छन् यहाँ। मेरो भाइहरू यता छन् अनि आँपको बगैँचा त्यहाँ छ त हामी यहाँ छौँ। अब यस्तै छ जिन्दगी। हामी बल्ल घर पुगिसकेका छौँ। हाम्रो स्वाइँको घरमा धेरैको बादमा हामी अँ भन्नु न बल्ल पर्यो निर्माया। मेरो साथी चाहिँ अब स्कुटी लगेर फाँक हुन लागेको छन्, जान लागि। ल ल जाऊ भाइ, जाऊ है। ल मेरो कान्छा भाइहरू। ओइ स्वाइँ, यो कसको हो यो गोरु? गोरु चाहिँ यहाँ यस्तो राम्रो छ, त्यहाँ आँप छ, यहाँ पनि आँप छ। रमना आएपछि आँपको बगैँचा बारेमा तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष लाइभमा। अब उ त्यही हो कि उ त्यो विशालको घरको आँप चाहिँ ऊ यही हो। हामी चाहिँ यहाँ विशाल घर आएको छौँ। हामी स्कुलमा कलेजमा सँगै पढेको साथी हो।
खाने पनि यसो हुन्छ अनि लगाउन त भनेको थिएँ अझ।
के गर्ने अब यस्तै हो होइन। हामी स्वाइँको कुखुरा पनि देखाउँछौँ। स्वाइँ एकदमै मेहनती र इमान्दार भलाद्मी मान्छे छ। अब छोडिदियो कि धुर। अब यस्तै छ साथीभाइहरू। यहाँ फेरि नयाँ, अस्ति हामी आउने बेला अर्को चल्ला थियो, अहिले फेरि नयाँ चल्ला हालिसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ। गाउँठाउँ भने यस्तै हो साथीभाइहरू, यस्तै हो, यस्तै हो, यस्तै हो। लिची पनि छैन, लिची छ भने त छैन त। ए ए ए ए ए आमै दादाहरूले मलाई चार्छ कि क्या हो? के पड्काउँछु घर जा के खलास नि यसले। हामीले यहाँ हेर्न सक्नुहुन्छ स्वाइँको यहाँ यस्तो छ स्वाइँको डग्सहरू। अनि म चाहिँ यहाँ गोठाले डग्सको गोठाले गोठाले। तिम्रो काटे म आगो बाल्ने छु रे। मलाई चाहिँ आगो बाल्न पठाउन लाग्छन्, किनभने आगो चाहिँ मैले खतरा बाल्छु साथीभाइहरू।
आगो बाल्ने गर्छ।
होइन, पकाउनु त टक्लेले खतरा पकाउँछ, टक्लेले खतरा पकाउँछ।
के मासु उसले बनाउँछ।
अँ साथी, मासु त हो, बरु दाल स्वाइँले बनाउँछ।
पकाउँछ यसले।
हामी चाहिँ पास तिम्रो म के गर्ने, मैले आगो बाल्छु, तिमीले के गर्ने?
पासले आगो बाल्छन्, लसुन ससुन फोक्छन् पासले। मैले अरू के काम गर्छु बच्चा बच्चा।
हेर म बच्चा बच्ची खाचाङ पुछौँ।
काम गर, प्याज छिल्दै गर्दै गर, म चाहिँ हेर्छु नि अब के कस्तो छ, कसले के गरेको छैन।
चलिरहेको छ केटाहरूको डिस्कस।
म
तिमी ठुलो सेफ नि पास हल्का।
अनि म डिभाइड हानिदिने क्या।
हाम्रो अनमोल केसी चाहिँ हल्का डिभाइड, काम डिभाइड हानिदिने है।
ल स्वाइँले चल्ला बनाउँछन्, म भन्छु कि यहाँ यता हेर।
साथीभाइहरू, यहाँ चाहिँ हाम्रो एके सेफ सागर केसी, उखुबारीको एकदम गन्यामान्य सेफ हाम्रो साथी है। लसुनहरू प्याजहरू काटिरहेको छ। अनि म यता छु, मेरो तुयो ब्रो यहाँ छ। जाम साथी खोर्सानी टिप्न, हामी खोर्सानी टिप्न जाँदैछौँ।
यहीमा छ कि बत्ती त्यहीमा छ। त्यो मोबाइल केही नगरे साथी, त्यो मोबाइल फेरि गयो भने त मेरो फोन गर्ने कन्ट्याक्ट हराउँछ।
खोर्सानी टिप्दैछौँ अहिले रातिको पख।
हेलो
खोर्सानी टिप्दैछौँ साथीभाइहरू।
मम्मी, तेजपत्ता थियो नि त्यो वहाँबाट ल्याएको खोर्सानी टिपेर।
अझै साथी खोर्सानी कहाँ छ? त्यो सर्पोहरू होला नि के त मानु कोटैमा लाली नजर नलगाउ त्यो लाली ओठैमा।
तेजपत्ता चाहियो। कहाँ राख्नु भएको छ? कतिखेर आउनुहुन्छ?
यस्तरी गीत गाउन सक्छौँ हामी। अनि खोरासन यहाँ छ।
के छ खाने त्यस्तो? के छ त्यस्तो खाने?
ल ल हजुरहरू, ल आयो है खोरासन, खोरासन आयो है अर्ग्यानिक।
अलि अलि।
अर्गानिक खोर्सानी नलगाऊ त्यो लाली ओठैमा।
त्यहाँ छ कि नै सोध्नु त। हजुर,
साथी ओइ स्वाइँ किन खोरा रातो हुन्न
तेजपत्ता अलि सानो नटिप न, अलिक छिप्प्याएको मात्रै।
हो?
अँ लाग्दैन,
अबे साथी अनि ठुलो त छ त अनि हेर खै।
ठुलो के टाइट भएको
ए यो अलिक छिप्पिएको अनि त्यो
सेतो भने क्या हरियो भने पातो हरियो जस्तो।
ए यति यसको खोर्सानी चाहिँ यति छ हाम्रो है साथीभाइहरू। यस्तै हो, गाउँमा आएपछि एकदम अर्ग्यानिक खोर्सानी टिप्न पाइन्छ।
कहाँ राख्नु भएको थाहा छैन रे भन्दा भयो साथी जाऊँ।
साथी भयो खै तिमीले कति भयो यहाँ हाल त?
अँ तिमी यति हाल्यो त सिधै स्वर्ग पुर्याइदिन्छ।
यति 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 हालेपछि चाहिँ हामीलाई त आजको लागि छुट्टै दुनियाँ।
भोलि बिहान हात हाल्ने हुन्छ पहिले।
भोलि बिहान हात हाल्ने हुन्छ यसरी। आए पिरो भयो नि पिरो भयो भन्दै।
त्यहाँ उ गर साथी,
साथीभाइहरू हामी चाहिँ नुनसँग
आगो कि
त्यो तेल हाल।
अब खान लागेको छौँ आँप, एकदम अर्ग्यानिक आँप।
हाम्रै करेसा बारीको
स्वाङ्गो ऊ गरिदेऊ न साथी यार।
पास कस्तो छ?
एकदम बवाल छ।
के अरे ऊ के त्यही ऊ जिरा र ऊ हो भने भोटिदेऊ त,
तर पासको यो चाहिँ मन पऱ्यो मलाई, लभली माया खतरा झिक्के माया
भोटिउटै उ गर त।
त्यो चाहिँ यहाँ छ। तुदुलकोमा मच्छरले टोक्दै क्या हिँड्छ तेरो।
ल देखा त।
तेल कति हाल्ने हेर है ओइ साथी,
केटा
रुकाइ साथी म
तेल हेर है, तिमी हिँड्दैछ है तेल
यार अहिलेसम्म पकाएको छैन यार केटाहरूले।
आफै हाल्छु।
हाल्दा यसरी अलिकति
पकाउने मान्छेहरू यहाँ पुरै, तर त्यहाँ भर्खर पाक्दैछ।
कति बेला पाइने कति बेला खाने केटाहरू अहिलेसम्म छिल्दैछन् यार, अघि नै छिल्याम यार।
त्यही त होइन, केटा सबै सँगै लाएर
छिल्न अघि छिल्याम।
के ल्याउने भने अरे तिमीले मैले बिर्सिएँ।
प्याज र लसुन त मैले छिल्दिएँ कि हाम्रो अघि नै, अझ के चिल्लाएको छ तैँले?
ए मैले लसुन छिल्याम क्या।
भयो यार, लास्टै धेरै हुन्छ टक्लो। प्याज र लसुन त मैले काटेर राखिदिएँ हामी यार।
ओइ
टमाटर भित्र ऊ छ बौला
ओइ ओइ
निम्दा
एउटा पकाउँदै
निम्दा
के भने अरे?
गर क्या छिटो हुन्छ यार केटा।
साथी पकाउ त।
सबै बसेर थाहा छैन मलाई, मैले मात्र गरिरहेको छु अनि
टक्लेले बिचरा टक्लेले मात्र काटिरहेको छ यहाँ।
के अरे?
के किन
च्वाइ च्वाइ ओए च्वाइ खोइ च्वाइ च्वाइ लाछ ओए च्वाइ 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 ल च्वाइ खोइ यता च्वाइ यता यता न च्वाइ।
जाउँ ल।
हो काके सँगले
तमतरी के पाँच तमतरी दिउ न छिटो। यसले च्वाइ बनाउनु लाग्छ, च्वाइ च्वाइ
भगे माथि
तेल हाल न पहिला,
पारेको च्वाइ पारेको हेर्ने के।
माथि हाल न त्यो खर्रेको
ल ल ल च्वाइ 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 च्वाइ
माथि हाल।
च्वाइ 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 च्वाइ।
पहिला भिडियो बनाइराख अब
अनि साथी सुरुमा बनाइहाल्ने यो त।
नेचुरल्ली।
अब हाम्रो चाहिँ यहाँ ओ ल टक्लेको च्वाइ आउनु लागिसक्यो। पास यहाँ आएर अलि अगाडि आएर बोल न, तिमी कहाँ टाढाबाट बोलेछौ त?
टक्लेले यहाँ आटो पकाउन लाग्छ। ल ल ल
आटो हाम्रो अबे मासु टेक्लास के मासु मासु च्वाइ हुन लाग्छ साथीभाइहरू हाम्रो च्वाइ च्वाइ आऊ निम्दा।
हेर्न, म चस्मा लाएर बनाउँछु के, चस्मा लाएर बनाउँछु के।
ए ल ल ल ल ल ल हाम्रो सेफले चस्मा ओ ओ हाम्रो सेफले अबे होल्डिङ होइन रेबनको, अबे रेबनको अबे साथी यार। पाँच यता हेर त, बल्ल खतरा
मैले देखिन्न कि तैँले पकाउने मान्छेले हेर भइयो।
पकाउने मान्छेले हेरे भएको त।
पहिला आगो त राम्रोसँग।
अबे साथी आगो आगो बाल्न आगो बाल्न सबैको।
ओइ आगो बाल्ने मान्छे आगो बाल। सबैको हात हुनु पर्यो।
अबे मैले यहाँ मोबाइल पक्रेको छु त अनि छिटो छिटो आउन चाय बनाएको टक्ने लसुन सुरमा हाल।
ल ल छिटो छिटो
ओए
कपाल जलेको।
कपाल जल्ला के साथी। च्वाइया आयो है आयो, च्वाइया आयो है साथीभाइहरू।
यहाँ देखा त,
ल च्वाइ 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 अब खसाले छैन पास यार।
खसालीको है।
च्वाइ आइसक्यो हाम्रो यहाँ, च्वाइया भइसक्यो, लसुनको बास्ना आइसक्यो छ एकदम दामी वेमा
देखा देखा ल फाइनली फाइनली यहाँ चैया भइसकेको छ चैया।
निम्दा।
ओइ यसरी हान्न यसरी नकरा
ओ यसरी अब मासु च्वाइ पार्न, मासु च्वाइ पार्न, मासु च्वाइ पार के पास तिमीले मासु च्वाइ पारिदिउ के।
नकरा के नकरा। म बोल्छु यहाँ अब आजको यो के भन्ने
अँ अँ
यहाँ देखा देखा
टक्लेको बिदाबारी कार्यक्रम, टक्लेको खानपिन व्यवस्था
अँ बिदाबारी कार्यक्रममा आज हामी
ल एकछिन ल
ओइ यहाँ त देखा देखा देखा।
बनाइरहेको छ सबैले यहाँ।
ल आजको के हो भन्नुहोस् त अनमोलजी।
साथी चस्मा देखिन्न।
अब देखिन्छ के पाँच
देखिरह
साँच्चीकै अनमोल केसीको इन्टरभ्यू ल्याए जस्तो बनायो केटाहरूले यार।
होइन, ल भन्नुहोस् अनमोल केसी, र यहाँ के बन्दैछ, यहाँ के बन्दैछ?
यहाँबाट के पोजिसनमा बनाएको छ भने त यसरी के अरे
नगरे।
भलै हाम्रो योगदान नहोला तर पाँचको योगदान धेरै छ। हामी घुम्न गएको बेला चाहिँ अनमोल केसी च्वाइ हो च्वाइ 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 आयो।
ओइ चाहियो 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 हो के? ए थुक पर्छ के उच्चा।
ओइ त्यसरी ज्ञान नगर न यार, मेरो सब्सक्राइबरहरू ढल्ला फेरि।
जिरा
ओ जिरा र लसुनको।
र धनियाँ त नि ओए गोमाले त मुख हुच्ची लगेर चाहिए दिइरहेको के।
अब यो आँपको बोक्रा पनि खाइदिउँ न अब।
ओए त्यो मासु मासु कन्टेन्ट
मासु बुझेको थियो।
कन्टेन्ट पास के अरे हाम्रो कन्टेन्ट आयो, कन्टेन्ट आयो।
नगर न यसलाई देखा कि छोडे।
ल ल तक्ले यहाँ।
छोड छोड अब।
ओइ ओइ नचो नचो। कन्टेन्ट जे जे हुन्छ हामी कन्टेन्टको लागि गर्छौँ।
तिम्रो लगाउ चस्मा त।
एउटा मात्रै खस्यो कि
किन म तिमीलाई स्वास सेपलाई अलिकति
सेपलाई इज्जत चाहियो, इज्जत इज्जत।
मिस्टर इन्डियाले यस्तो गरेन नि साधन इन्डियामा के हाम्रो सेफ
स्वाइँ
रिसाइसक्नु भएको छ यहाँ।
यहाँ एकदम रिसालु सेप।
सेफलाई यहाँ कसैले नचलाऊ, सेफलाई कसैले केही नभन।
सेपलाई केहीले केही नभन, मासु भुट्दैछ।
चटपटे बनेपछि चौचा हाल्छु।
चटपटे ओइ ओइ चटपटे हाल, चटपटे भुजा हालौँ, भुजा भुजा
के जान्छ त्यहाँ थाहा हुन्छ फेरि।
जान्न के जे गयो नि मासु भइहाल्छ।
अलि अगाडि पछाडि त हो होइन।
कन्टेन्ट चाहियो हामीलाई, कन्टेन्ट गोमाने।
समस्या त्यही हो, चाहिएको छैन त कि। गाइस हाम्रो चाहिँ यहाँ चाहिँ मासु पाकिसकेको छ।
तिम्रो आँखा बसेको, आँखा बसेको,
उहाँको भन्नाले
आँखा बसिसक्यो भने
के भएर बस्ला र?
मासु स्वाद।
निदाउने
लाइट बाले आऊ त।
तल देखा न मासुको डिस।
कुकम्यान चाहिँ हाम्रो यो सागर केसी है।
सागर केटी
केसी
ए
कि केटी तर आइमा त चमच भाइ
मासु ठिक छ। भात गिलो भयो।
तर
टुवेल के बनाएको ब्रो?
अलि जल्या जल्या जस्तो भएको के
मासु होइन नि जल्या भात हो,
होइन यार ब्रो ठिक छ। बाटो
बिरालो जलाएछ कि यार।
पाछे चाहिँ यता
तर
भात होइन
सबै ककटेल हानिसक्यो होइन?
आइरन चाहिँ पाएन नि।
पाँच
ए ककटेल हो कि
तिमीले भातमा के अरे पानी धेरै हाल्यौ?
फेरि पाँच जा मेरो डर छ।
ग्रेभी त हुनुपर्ने यहाँ केटाहरू।
यो टुवा।
बरु पाँचले ग्रेभी हाल्दैन, स्वाङ्गेलाई हाल्दैन, स्वाङ्गेलाई
स्वागे लौ तिमीलाई मासु थोरै भए
ताना तान्नु भयो, हाना हान्नु भयो तिमीलाई देखेर।
खाटा यो गीत नगा।
स्वागे मासु थोरै भए कमान स्वागे यति लौ यति अँ स्वागे छोप
ल मलाई बढी हुन्छ कि सक्दैन।
केरा कहिले खाइसक्यो भने झिकाउनु
तेरा अहिले खाइसकेको छ, अहिले झिकाउन क्या। यस्तै छ त्यस्तै छ।
नगर न गो अनि गोवाले त्यति बसेर पाइरहने।
को स्वागे त्यहाँ नठुकै। यो चटपटे यहाँ कार्यक्रम यहाँ
होल्ड नगरी
म के
पानी लिएर आऊ त स्वागे।
हुँदैछ।
घोर लगाएर बोसडी
चटपटे त खसास्यो।
यस्तै छ केटा हो।
हात हाले गल्टी आउँछ।
तमुसीले तानेर आउने हो, यस्तै हुन्छ भनेर हो कि मैले हो यस्तै हुन्छ
नगर न
हामी चाहिँ खाँदैछौँ।
भनेर
बिचमा
छ
त्यो धेरै भएको छ रन्डी
थुक्छ थुक्यौँ कि नै बराबर हुन्छ कि
नगर्को फुटबल फेरि अहिले फेरि
एकदम यम्मी छ।
त्यो खाइसक्ने खाइसक्यो
बनाउनु चाहिँ हाम्रो अघि नै मासु पनि सागरले बनायो, अहिले पनि चटपटी नै सागरले बनाउँछ। बब्बाल यम्मी छ।
मैले बनाएन, मुला मिलेर बनायो।
बस माछा दाउरा दाउरा फुक्दै भनेर त दुहुने मान्छे त हँस्नु माछा।
यो राउटेले एक्लै खाइरहेछ।
अब।
यस्तै रहेछ यो जिन्दगानी हो। यहाँ चाहिँ अब म चाहिँ के खान्छु भने खतरा चिज खान्छु कि। यस्तै रहेछ यो जिन्द। अलिकति खाएँ है सस एकदम दामी छ मुही त, तर के भन्ने भयो भन्नु त के छैन।
ओ मलाई हामीले कति हेरे
तैँले हेरेको थिइस्, मैले होइन, मैले तेरो लागि हो। पाँच मुल्यु न थोरै अड्डु के अब फेरि पाँच तिमी एक्लै छाक
लिएर आएको न गोमाने।
तिमीहरूले त खान्न होला है, खास विशेष यसले त खाए खान्न।
ओए
ए बोटा चटपटमा हाल्ने भने त यो ल्याएको त लोग्थ्यो।
है के हो
के हो अब फेरि।
झन् विशेष यहीको लागि यहीमा हाल्नु लाग्यो।
ओए त्यस्तो नसाके सबलाई।
गुड मर्निङ साथीभाइहरू, अहिलेको बिहानीको सुरुवात भइसकेको छ। अहिले भर्खर उठ्दैछौँ हामी र गाउँठाउँमा सुन्नुहोस् त चरा कसरी कराउँदैछ, कु कु चिप चिप गर्दै कराउँदैछ। एकदम रमाइलो छ बिहानको मौसम, हरियाली जताततै हेर्न सक्नुहुन्छ। साथीभाइहरू अब चाहिँ मुख धुँदैछु है म चाहिँ के गर्ने यस्तै हो। बिहानी पख बिहानीको मिरमिरेको घामसँगै म मुख धुँदैछु साथीभाइहरू, के गर्ने। मनबीको हिरो। अनि भाइ चाहिँ कहाँको हुन्?
सनराइज। वा, हाम्रो हापुर रमनाको सनराइजको हिरो। अनि यहाँ चाहिँ हाम्रो अन्टीले खाना झिक्दै हुनुहुन्छ साथीभाइहरू। अर्ग्यानिक आफ्नै गाउँठाउँको हामी अर्ग्यानिक रमनामा आइसकेका छौँ हामी आफ्नै गाउँ। साथीभाइहरू ल हाम्रो स्वाइँ साथीसँग पनि बिदाबारी भयो है। ल मेरो कान्छा भाइसँग पनि बिदाबारी। ल मेरो कान्छा भाइ पनि यहाँ हात मिलाउनु दाइसँग नि, दाइसँग मिलाउनु हाँसो चाहिँ फेरि कडक हो कि भाइको। ल हामी अब जान्छौँ साथीभाइहरू है। ल हामी चाहिँ गयौँ। ल स्वाइँ साथी घर जाँदैछ भाइ। दिवाना दिवाना तिम्रो दिवाना चाहे मैं करूँगा शादी के लिए। होइन अर्को त्यो पनि भन्नु, खाएंगे पिएंगे कल जिएंगे, आज मरेंगे तो कल भी जिएंगे।
आज नहीं जिएंगे आज मरेंगे।
यस्तो छ जिन्दगानी टु ब्रो।
जिन्दगानी।
मासु काट्छन् यहाँ मेरो पार्टनर। या सबैजना सब्सक्राइब लाइक गरिदिउँ, अन्डे गरिदिउँ, पड्काइदिउँ दह्रो त्रिपल।
हो एकमा दुई, दुईमा एक होइन?
अँ यसले बिले बिले भनेर सब्सक्राइब गराउँ।
एकमा दुई,
यसले एकमा दुई भन्छ कि खै के भन्न खोज्या।
ए भाइ, एक हेर्नु ठाउँ दुई हेर, दुई ठाउँ एक हेर, दुई ठाउँ तिन हेर।
ए अँ ल साथी, ल फाइनली म चाहिँ अब घर पनि पुगिसकेँ। यो हो मेरो ड्रागन बारी, ड्रागन फार्म पाक्दैछ, अब घुमेपछि खाने भइहाल्छ। र आजको लागि भ्लग यति नै। म यो भ्लग एन्ड गर्न चाहेँ। सबैलाई धेरै धेरै धन्यवाद दिन।